दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले नेपालको सबैभन्दा चर्चित कम्पनी आइएमई लाइफ इन्सुरेन्सले चाहिँ 60 करोडको आइपिओ निष्कासन गर्दैछ र यसले नेपाल धितोपत्र बोर्डमा आवेदन दिइ पनि सकेको थियो है। र कम्पनी चाहिँ राम्रो अवस्थाको कम्पनी हो, कहिले आउँछ र कति किता आवेदन दिनेसँग सम्बन्धित रहेर हामी चर्चा गर्नेछौँ। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, नेपाली सेयर बजारमा चाहिँ धमाधम आइपिओ निष्कासन गर्ने प्रक्रिया अथवा भनौँ होडबाजी चलेको छ। यसै वर्ष मात्रै झन्डै 20वटा कम्पनीले आइपिओ निष्कासन गरिसके। हालसम्म हेर्ने हो भने अघिल्लो वर्षको देखि यतिखेरसम्मको हेर्ने आसपासमा हेर्ने हो भने झन्डै 20वटा कम्पनीको आइपिओ आइसक्यो। हामीले धेरै सर्ट टर्मबाट चाहिँ राम्रो प्रफिट हुन्छ, त्यस कारणले ती 15-20वटा कम्पनीबाट हामीले 1,20,000-25,000 रुपियाँ इजिली कमाइसकियो होइन। रिइन्सुरेन्सको मात्रै कुरा गर्ने हो भने त एउटै कम्पनीमा 5,000 लगानी गरेको 90,000 भइदियो। त्यस कारणले आइपिओबाट सर्ट टर्ममा राम्रो फाइदा हुने अवस्था देखिएपछि अहिले आवेदकको सङ्ख्या भ्वात्तै बढेको छ र आइपिओ प्राप्त गर्नु पनि अहिले एउटा चाहिँ गड प्रे जत्तिकै भइसकेको छ। र यसै कुरालाई मध्यनजर गर्दै अब आइएमई लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्दैछ है। आइएमई लाइफ इन्सुरेन्स कम्पनी भनेको 2065 साल आश्विन 15 गते कम्पनी रजिस्टरको कार्यालयमा चाहिँ दर्ता भएर इस्टाब्लिस्ड भएको र यसले चाहिँ जीवन बिमासँग सम्बन्धित काम गर्ने भएकोले राम्रो खालको कम्पनीको रूपमा इस्टाब्लिस्ड भएको कम्पनी हो र हामी सम्पूर्णले नाम सुनेको कम्पनी हो। र अहिले इन्सुरेन्सको कुरा गर्ने हो भने दोस्रो बजारमा हेर्ने हो भने 500 भन्दा तल कुनै पनि इन्सुरेन्स छैनन्। इभन 600-700 को हाराहारीमा 700 भन्दा माथिल्लो रेन्जमै कारोबार भइरहेका हुन्छन् इन्सुरेन्स कम्पनीहरू प्रायःजसो। र यिनीहरूको चर्केको बेलामा भाउ 1200-1300 प्लस हुने देखिन्छ है। कम्पनी राम्रो भएपछि अभियसली 1200-1300, 1400 सम्ममा प्राइस पुग्छ यिनीहरूको एक सिजनमा। र यही कुरालाई मध्यनजर गर्दै आइएमई लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ अहिले दोस्रो क्वार्टरसम्म आइपुग्दाखेरि कस्तो खालको कम्पनी छ त भन्दाखेरि यसको नेट प्रफिट चाहिँ 20.97% बढेर गएको हामीले देख्न सक्छौँ। त्यसै गरेर रिजर्भ एन्ड सरप्लसमा पनि 71.49% रकम बढाउँदै लगेको छ। इन्सुरेन्स फन्ड हेर्नुहुन्छ भने 104.16% बढेर गएको देख्न सक्छौँ। त्यसै गरेर यसले प्रिमियमबाट उठाउने नेट प्रिमियम रकम भनेको पनि 98% बढेर गएको हामीले देख्न सक्छौँ। त्यस पछाडि दाबी भुक्तानी स्वरूप यसले चाहिँ 1019.67% दाबी भुक्तानी यसले गरेको छ। र यसको अपरेटिङ प्रफिटको कुरा गर्नुहुन्छ भने 20.97 रहेको छ। यो चाहिँ अघिल्लोको भन्दा धेरै रहेको छ, अघिल्लो वर्ष यसै त्रैमासिकसम्मको कुरा गर्ने हो भने। अब सबैलाई चासो छ यसको नेटवर्थ कति छ हैन, इपिएस कति छ। यही नेटवर्थ इपिएसको आधारमा चाहिँ लगानीकर्ताहरू अहिले बेसिक कुराहरू सिक्दै हुनुहुन्छ। र अहिले यसको चाहिँ यसै त्रैमासिकको दोस्रो रिपोर्टसम्म हेर्ने हो भने एनुअल इपिएसको कुरा गर्ने हो भने यसको 10.58 रुपियाँ रहेको छ, भनेको 10 रुपियाँ 58 पैसा रहेको छ यसको अर्निङ पर सेयर, प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने। त्यसै गरेर यसको नेटवर्थ पर सेयर कति रहेको छ त भन्दाखेरि 133 रुपियाँ 89 पैसा रहेको छ दोस्रो क्वार्टरसम्मको रिपोर्ट अनुसार है। यो हेर्दाखेरि यसको वित्तीय अवस्था त एकदम राम्रो रहेको देख्न सक्छौँ। ज्योति लाइफ इन्सुरेन्स कम्पनीको भन्दा पनि बेटर रहेको हामीले देख्न सक्छौँ है यसको। र यो नेटवर्थ पर सेयर ज्योति लाइफको भन्दा अलिकति राम्रो केही न केही सुधारिएको जस्तो हामीले देख्न सक्छौँ, किनकि अघिल्लो क्वार्टरको पनि यसको यतिखेरसम्मको कुरा गर्ने हो भने 120 रुपियाँ 4 पैसा रहेको हामीले देख्न सक्छौँ। र अब यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा एक वर्ष अगाडि नै आवेदन दिएको थियो है, रेटिङ पनि सम्पन्न गराइसकेको थियो र इक्रा नेपाल केयर रेटिङ एनपिएसलाई चाहिँ ग्रेड 4 रेटिङ प्रदान गरेको थियो। नेपालमा रेटिङ एजेन्सी दुईटा छन्, इक्रा र केयर, यसलाई चाहिँ केयरले रेटिङ गरेको थियो।
र धितोपत्र बोर्डले यसलाई यसका आवश्यक डकुमेन्टहरू नपुगेको अवस्था भएर फेरि त्यहाँ बोर्डबाट अथवा भनौँ लिस्टबाट हटाएको थियो यो कम्पनीलाई। र फेरि यसले चाहिँ 100 रुपियाँको दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता हामी जस्तो पब्लिकमा आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिनका लागि प्रक्रिया अगाडि बढाएको छ। र यस कम्पनीको चुक्ता पुँजीको कुरा गर्ने हो भने 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। र कम्पनीले आइपिओ चाहिँ हामीमा 60 करोड रुपियाँको 60 लाख किता ल्याउनुको कारण भनेको बिमा कम्पनीले यस्ता इन्सुरेन्स कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्ब रुपियाँ हुनै पर्ने एउटा बाध्यात्मक कार्य व्यवस्था ल्याइदिएको थियो। र अर्को कुरो चाहिँ यी इन्सुरेन्स कम्पनीहरूले फिस्कल इयरभित्रै आइपिओ निष्कासन गर्नुपर्ने भएकोले गर्दाखेरि सम्पूर्णले चाहिँ अहिले धमाधम एकपछि अर्को गर्दै आइपिओमा सहभागी हुने क्रम जारी रहेको छ। यसै वर्ष मात्रै हामीले झन्डै 7-8वटा इन्सुरेन्स कम्पनीहरूको आइपिओ भरिसकेका छौँ। धेरैवटा इन्सुरेन्स कम्पनीहरूको आइपिओ आउँदैछ र अब फेरि पाइपलाइनमा रहेका छन् इन्सुरेन्स कम्पनीहरू। र यस इन्सुरेन्स कम्पनीले पनि हामीमाझ 60 लाख किता आइपिओ ल्याए पनि चाहन्छन्, हामीले राम्रो मात्रामा भेट्नेछौँ भनेको 5-6 लाखको हाराहारीले, झन्डै 6 लाखको हाराहारीले आइपिओ भेट्छौँ है। कर्मचारी र म्युचुअल फन्डको लागि अलिकति छुट्याउँछ, त्यस कारणले यसको आइपिओ चाहिँ हामी जस्तो धेरैलाई पर्ने यसबाट पनि आकलन गर्न सक्छौँ। र अब 10 किताभन्दा धेरै तपाईँले यसमा आवेदन दिइरहनु पर्दैन है, जति खुल्छ अहिले 10 कित्ते व्यवस्था छ है। धेरै 50 किताको बजारमा पनि चर्चा भइरहेछ। अब धितोपत्र बोर्डले परिवर्तन गरेर न्यूनतम 50 किता दिने भन्यो भने त अब त्यो फेरबदल भइगयो होइन, यसमा 50 किताको लागि आवेदनै दिनुपर्छ, होइन भने 10 किता नै त्यतिखेरसम्म रहिरह्यो भने 10 किता नै हुन्छ। र अब यसले चाहिँ छिट्टै नेपाल धितोपत्र बोर्डमा आवेदन दिनेछ र धितोपत्र बोर्डमा आवेदन दिएर त्यहाँबाट तत्काल स्वीकृति पाउन साथ नेपाली सेयर बजारमा यसको आइपिओ भित्रिन्छ। र अन्य कम्पनीहरूको हाइड्रो पावरको तुलनामा चाहिँ इन्सुरेन्स र लघुवित्तलाई चाहिँ एकदमै छिटो धितोपत्र बोर्डले आवेदन गर्नका लागि योग्य ठानेर त्यहाँबाट अप्रुभ गर्ने काम जारी रहेको छ। त्यसकारणले यस्ता कम्पनीहरूको फिस्कल इयरभित्रै आइपिओ निष्कासन भइसक्छ भनेर म तपाईँहरूलाई प्रतिबद्ध गराउन चाहन्छु है। त्यसकारणले हामी अब अलर्ट रहनुपर्छ र आइपिओ सर्ट टर्मको लागि भन्दा पनि तपाईँहरूले लङ टर्मको लागि राख्नुहोला। धेरैजनाले सोध्नुहुन्छ नेफ्रा घटेको घटै छ, के गर्नु सर, के गर्ने होइन। त्यो तपाईँहरूको नलेज नभएको कारणले गर्दा अथवा भनौँ अर्काको लैलैमा लागेर तपाईँहरू बहकिनु हुँदैछ। तपाईँको आफ्नो बारीमा चाहिँ तरकारी उत्पादन भइरहेछ भने तपाईँलाई छिमेकीलाई गर्न सोध्ने होइन कि म तरकारी टिपौँ कि के गरौँ भनेर। तरकारी कतिखेर टिप्ने, कतिखेर के गर्ने तपाईँको डिसिजन हो है। त्यो तरकारीमा तपाईँको किरा लाग्छ, कसरी त्यो दबाई हेरविचार गर्ने, त्यसमा कस्ता खालका कीटनाशक औषधिहरू हान्ने, त्यस्तो खालको टिप्स चाहिँ म दिन्छु। जसरी सेयर बजारमा कस्तो कम्पनीको सेयर हामीले राख्ने होइन, कस्ता कम्पनीहरू बेच्ने, त्यस्ता टिप्स हामी दिन्छौँ। त्यस कारणले भोक लाग्यो भने तपाईँले आफू आफैलाई सोध्ने हो कतिखेर खाने के गर्ने, छिमेकीले सोधेर तपाईँको भोक मेटिँदैन। त्यसै गरेर मलाई सोध्नुहुन्छ धेरैजनाले, त्यो तरिकाले तपाईँ सेयर बजारमा लाग्दै नलाग्नुहोस्। सेयर बजार सर्ट टर्मको लागि होइन, लङ टर्मको लागि लिनुहोस्, किनकि यसै वर्ष मात्रै सेयर बजारमा आइपिओबाट हामीले 1,20,000-25,000 त इजिली कमाइसकेको अवस्था छ। इभन रिइन्सुरेन्सलाई छोडेर, रिइन्सुरेन्स त एउटै कम्पनीको 5,000 हालेको भइदियो झन्डै 1 लाख रुपियाँ। त्यस कारणले गर्दाखेरि यति राम्रा कम्पनीहरूको अफर आइरहेको हुन्छ। त्यस कारणले हामीले आइपिओलाई चाहिँ सर्ट टर्मको लागि होइन, एउटा लङ टर्मको प्रफिट दिने हिसाबले हेरौँ भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।